Hello friends, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ सिलेक्ट र गोटुको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक सिलेक्ट र गोटुको बारेमा। ओके, सबभन्दा फर्स्टमा हामी आफ्नो कम्प्युटर स्क्रिनमा जाउँ र एमएस वर्डलाई ओपन गरौँ है। एमएस वर्ड ओपन गर्नलाई हामीले सिम्पली विन्डो प्लस are थिच्छौँ र यहाँ हामी विनवर्ड लेखेर इन्टर गर्छौँ र हाम्रो यो एमएस वर्ड ओपन भइसक्यो। अब मैले सिम्पली एउटा ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा ब्ल्याङ्क डकुमेन्ट लेखेँ। ओके, अब हाम्रो यहाँ नेभिगेसन आइरहेको छ, मैले यो नेभिगेसनलाई क्लोज गरेँ हैन। योभन्दा पहिलाको भिडियोमा हामीले क्लिपबोर्ड, फन्ट, प्याराग्राफ स्टाइल र फाइन्ड र रिप्लेसको बारेमा डिस्कस गरेको थियौँ। आज हामी डिस्कस गर्छौँ गोटु र सिलेक्टको बारेमा। ओके,
अब डिस्कस गरौँ गोटुको बारेमा। गोटुको प्रयोग हामीले डकुमेन्टको कुनै पनि पेजमा छिटोभन्दा छिटो जानलाई गर्छौँ।
अब गोटु भनेको के हो? जस्तो मानिलिउँ हामीसँग एउटा धेरै पेजको डकुमेन्ट छ हैन। जस्तो मानौँ 500 पेजको एउटा डकुमेन्ट छ हैन। अब म पेज नम्बर 1 मा छु। अब मलाई पेज नम्बर 100 मा जानु छ भने मैले के छ त म्यानुअली मैले स्क्रल गरेँ भने मलाई टाइम लाग्छ हैन। अब मैले एकैचोटि जानु छ भने मैले के गर्छु त गोटुको अप्सन युज गर्छु है। ओके, अब त्यसको लागि चाहिँ हामी पहिला एउटा ठुलो डकुमेन्ट बनाउँ है। डकुमेन्ट बनाउनलाई पहिला मैले एउटा डमी प्याराग्राफ लिएँ, is equal to rand हैन, ओपन एन्ड क्लोज ब्राकेट मैले के गरेँ त इन्टर गरेर एउटा प्याराग्राफ लिएँ हैन। ओके, अब म यो जति प्याराग्राफ हाम्रो आएको छ यसलाई चाहिँ म कपी पेस्ट गर्छु हैन। ओके, कपी पेस्ट गर्नलाई पहिला मैले कन्ट्रोल ए गरेँ। Okay, all select, control C copy. Okay, अब म इन्टर गरेर यहाँ के गरिदिन्छु त पेस्ट गर्छु हैन। ओके, अब हजुरले एउटा कुरा बुझ्नुहोस्, हामीले कपी वान टाइम गर्छौँ भने पेस्ट चाहिँ हामीले मल्टिपल टाइम गर्न सक्छौँ हैन। जस्तो यो कतिवटा प्याराग्राफ छ हाम्रो 1 2 3 4 5। अब हाम्रो कतिवटा प्याराग्राफ छ, 5वटा प्याराग्राफ छ। अब मैले फेरि पेस्ट गरे पनि यो 5वटा प्याराग्राफ अझै थपिने भयो र फेरि पेस्ट गरे पनि यो 5वटा प्याराग्राफ अझै थपिने भयो। यो के हुने भयो त हाम्रो मल्टिप्लाई हुने भयो हैन। ओके, त्यसै गरी अब मैले यसलाई के गर्दै गएँ त अब पेस्ट गर्दै गएँ हैन। ओके, ल अब मैले पेस्ट गरेँ। अब यहाँ हेर्न सक्नुहुनेछ हाम्रो कतिवटा पेज भइसकेको छ त यो 10वटा पेज भइसकेको छ हैन। अब यो 10वटा पेजलाई कपी गरौँ हैन। कसरी? कन्ट्रोल ए गरेँ। ओके, अल सिलेक्ट यानि 10वटा पेज हाम्रो सिलेक्ट भयो। कन्ट्रोल सी कपी यानि कतिवटा पेज कपी भयो त हाम्रो 10वटा पेज कपी भयो र यसलाई म पेस्ट गर्दै गएँ हैन। ओके, मल्टिपल टाइम पेस्ट गरेँ, यो के हुन्छ त हाम्रो बढ्दै जाने भयो हैन। ओके, अब हाम्रो यो टोटल कति भयो त यो लगभग हाम्रो 1018 पेज भइसकेको छ हैन। ओके, अब यतिको चाहिँ इनफ होला है। जस्तो हामी अहिले पेज नम्बर कतिमा छौँ त 18मा छौँ हैन। ओके, 1018मा छौँ हैन। ओके, अब म स्क्रल गर्दै गर्दै माथि जान्छु हैन। ओके, माथि जाँदा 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 जाँदै अब म यहाँ रोकिन्छु हैन। यो कति नम्बर छ त यो हाम्रो 12 नम्बरको पेज छ हैन। अब फेरि म स्क्रल गर्छु, माथि जान्छु हैन। अब यो कति नम्बरको पेज आयो त हाम्रो 10 नम्बरको हैन। ओके, 10 नम्बरको पेज आयो। यति टाइम लगाउँदा पनि हामी के छ त 18 देखि 10मा पुग्यौँ हैन। जस्तो फर इक्जाम्पल मलाई 500मा जानु छ हैन। ओके, 500मा जान त टाइम लाग्छ स्क्रल गर्दा गर्दै। अब त्यसको लागि हामीले गोटुको युज गर्ने हैन। ओके, गोटु कहाँ छ हाम्रो? यो फाइन्डसँगैको यो जुन हाम्रो ड्रप डाउनको अप्सन छ यहाँ चाहिँ हाम्रो गोटु छ हैन। मैले यसमा क्लिक गरेँ र सिम्पली हाम्रो यो जुन गोटुको अप्सन रहेको छ यसमा मैले क्लिक गरेँ हैन। ओके, अब गोटुको अप्सन खुलिसक्यो। अब यहाँनिर के भन्छ त हाम्रो एन्टर पेज नम्बर हैन। ओके, हामीले यसलाई के गर्ने पेज नम्बर एन्टर गर्ने हैन। जस्तो मानौ मैले यसमा एन्टर गरेँ 500 हैन। अब हामीलाई कुन पेजमा जानु छ 500 र सिम्पली मैले के गरेँ त यसमा गोटुमा क्लिक गरेँ भने हामी डाइरेक्टली के छ त यहाँ हेर्न सक्नुहुनेछ हाम्रो के छ त 500 पेज नम्बर 500मा आइसकेको छौँ हैन। जस्तो अब यहाँबाट डाइरेक्टली हामीलाई 100 नम्बर पेजमा जानु छ भने मैले के गरेँ त यसलाई 500लाई मेटिदिएँ र यहाँ किन 100 लेखेँ र यसलाई के गरेँ त गोटुमा क्लिक गरेँ र हामी के छ त डाइरेक्टली कति नम्बर पेजमा गइसक्यौँ त हामी यो 100 नम्बर पेजमा गइसक्यौँ हैन। ओके, त्यसै गरी हामी यसलाई के गरिदिन्छौँ क्लोज र यहाँ हामी कति नम्बर पेज आइपुग्यो त यो 100 नम्बर पेज। अब यो गोटुको सर्टकट पनि छ हैन। ओके, गोटुलाई सर्टकटको थ्रु ओपन गर्नु छ भने कन्ट्रोल प्लस जी। जस्तो मैले फर एक्जाम्पल कन्ट्रोल प्लस जी थिचेँ भने यो के हुन्छ त हाम्रो यो गोटुको अप्सन आउँछ हैन। ओके, अब एन्टर पेज नम्बर भनेको छ, पेज नम्बर कति छ त 100 हैन। ओके 100, अब म 100मै छु, मलाई चाहिँ ल 900मा जानु पर्यो भने मैले यो 900 लेखेँ र यसलाई के गरेँ गोटु हैन। अब यसरी चाहिँ हामी के छ त एउटा ठाउँबाट अर्को ठाउँमा क्विकली जान सक्छौँ, के को थ्रु, यो हाम्रो गोटुको थ्रु हैन। कन्ट्रोल जीले पनि गोटुलाई एक्सेस गर्न सकिन्छ, अदरवाइज यो फाइन्ड सँगैको यो ड्रप डाउनमा गएर हामीले के छ त यो गोटुमा क्लिक गरेर यसलाई के गर्ने, गोटुलाई एक्सेस गर्ने है। ओके, अब त्यसै गरी हाम्रो नेक्स्ट अप्सन छ हाम्रो यो सिलेक्टको हैन। ओके, यहाँ सिलेक्टमा हाम्रो सिलेक्ट अल छ, सिलेक्ट अब्जेक्ट छ, select all text with similar formatting हैन, नो डाटा एन्ड हाम्रो के छ सिलेक्सन पेनको अप्सन छ। ओके, आज हामी डिस्कस गर्छौँ यो सिलेक्ट अलको बारेमा र select all text with similar फर्मेटिङको बारेमा। सिलेक्ट अब्जेक्ट र सिलेक्सन पेनको बारेमा हामी चाहिँ अब यो सेप्स र पिक्चरमा डिस्कस गर्छौँ। आज हामी यो सिलेक्ट अल र select all text with similar फर्मेटिङको बारेमा डिस्कस गरौँ हैन। ओके, सिलेक्ट अलको मिन मतलब हुन्छ अल सिलेक्ट गर्ने हैन। जस्तो मानिलिउँ मैले यहाँ सिलेक्टमा गएर सिलेक्ट अल गरे पनि यो के भयो त हाम्रो सबै पेजहरू के भयो त सिलेक्ट गर्यो हैन। ओके, अनि अर्को कुरा के छ, सिलेक्ट अलको सर्टकट के छ त हाम्रो कन्ट्रोल ए हैन। कन्ट्रोल एले के गर्छौँ त हामीले अल सिलेक्ट गर्छौँ, के गर्छौँ त अल सिलेक्ट गर्छौँ हैन। ठिक छ, कन्ट्रोल एले के गर्छौँ हामीले अल सिलेक्ट गर्छौँ हैन। ओके, यहाँ चाहिँ सिलेक्टमा गएर सिलेक्ट अल गर्दा पनि भयो, अदरवाइज हाम्रो कन्ट्रोल ए गरेर हामीले के छ त अल सिलेक्ट गर्दा पनि भयो हैन। ओके, अब हाम्रो नेक्स्ट अप्सन रहेको छ यो सिलेक्टमा select all text with similar formatting no data हैन। अब यसको काम के हो त, जस्तो मानिलिउँ अब यसमा चाहिँ के छ, similar all text with similar formatting no डाटाले चाहिँ के गर्छ, एउटै स्टाइललाई चाहिँ के गर्छ त सिलेक्ट गर्छ हैन। जस्तो मानौ अब यसमा चाहिँ हाम्रो के छ, सबै के छ त एउटै स्टाइल छ हैन। जस्तो मानौ मैले डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल दिएको छु हैन। यो भिडियो प्रोभाइड छ, यसलाई मैले बोल्ड गरेँ, अनि यो प्रुभ your छ, यसलाई पनि मैले बोल्ड गर्छु र त्यसपछि प्रोडक्ट वर यहाँबाट यहाँसम्म मैले यसलाई के गरेँ बोल्ड गरेँ हैन। र जस्तो म यो एरियामा छु हैन, मैले यहाँ क्लिक गरेको छु यो बोल्डमा हैन। म सिलेक्टमा गएर select all text with similar formatting म क्लिक गरेँ भने यो के हुन्छ त हाम्रो यो बोल्ड भएकोलाई मात्र के गर्यो सिलेक्सन गर्यो हैन। ओके, त्यसै गरी म कुनै अर्को स्टाइल पनि दिन सक्छु। जस्तो मैले यहाँ सिलेक्सन गरेँ यो कोडलाई, यसलाई चाहिँ मैले रेड कलर अन्डरलाइन र बोल्ड गरेँ हैन। ओके, सेम त्यसै गरी मैले यो एडलाई पनि अन्डरलाइन बोल्ड र यसलाई चाहिँ के गरेँ त मैले रेड कलर गरेँ हैन। ओके, अब हामीले यो फर्मेट पेन्टरको बारेमा डिस्कस गरेको थियौँ, जसको थ्रु चाहिँ हामीले के छ एउटै स्टाइललाई के छ मल्टिपल ठाउँमा पेस्ट गर्न सक्छौँ हैन। अब हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने ओके I बटनमा एउटा लिङ्क आइरहेको छ, त्यसमा क्लिक गरेर त्यो फर्मेट पेन्टरको बारेमा हेर्नुहोस् हैन। मैले सिम्पली फर्मेट पेन्टरको युज गर्छु हैन। जस्तो यो कोडलाई सिलेक्सन गरेँ, अब मैले यही स्टाइललाई मल्टिपल टाइममा पेस्ट गर्नु छ भने मैले के गर्छु त यहाँ फर्मेट पेन्टरमा डबल क्लिक गर्छु र यहाँ के गर्छु त मैले यसलाई यसरी यसलाई के गरेँ त पेस्ट गरेँ के के दुई चारवटा ठाउँमा हैन। ओके, मैले यहाँ चाहिँ यसलाई यसरी पेस्ट गरिदिएँ हैन। अब मैले यो फर्मेट पेन्टरलाई अफ गर्नु छ भने मैले यहाँ क्लिक गरेँ र अब मैले टु एडमा क्लिक गरेँ हैन। ओके, अब यो सिलेक्टको ड्रप डाउनमा गएँ। अब यहाँ गइसकेपछि सिलेक्ट टेक्स्ट विथ सिमिलर फर्मेटिङमा क्लिक गरेँ भने अब जुन जुनको हाम्रो यो सिमिलर सिमिलर फर्मेटिङको टेक्स्ट के भयो त हाम्रो सिलेक्ट भयो। सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ गोटुको बारेमा, select text with similar formatting र सिलेक्ट अलको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.